प्रति स्क्वायर मिटर अलिकति भाडा बढी भयो जमिनको भन्ने शिकायत सम्बन्धमा मैले सुनेको छु। यस सम्बन्धमा उपयुक्त भएन भने परिवर्तन गर्न सकिने हो। हामी देश यही कायम राख्छौँ, परिवर्तन हुँदैन। देशको भूगोल यही कायम राख्छौँ, परिवर्तन हुँदैन। जनताको हितको निम्ति काम गर्छौँ, नेपाली जनताका निम्ति, तमाम नेपाली जनताका निम्ति, हिमाल पहाड तराई जहाँसुकै बसेका जनताका निम्ति काम गर्छौँ, त्यसमा परिवर्तन हुँदैन। सार्वभौम सत्ता नेपाली जनतामा छ, त्यसमा परिवर्तन हुँदैन। सार्वभौम सर्वाधिकार सम्पन्न जनता हो, त्यसमा परिवर्तन हुँदैन। जनताको हित, जनताको निर्णय सर्वोपरि हो, त्यसमा तलमाथि हुँदैन। बाँकी कुरा त हामी परिवर्तन गरिहाल्छौँ। हामीले बनाएका, हामीले गरेका कुरा त हामी परिवर्तन गरिहाल्छौँ। केही मिलेन भने मिलाइहाल्छौँ, त्यो त्यत्रो ठुलो कुरा होइन। कहिले मान्छेहरूले भन्छन् यो फेर्न मानेन, ऊ फेर्न मानेन, यो मान्दैन, त्यो मान्दैन भनेर। मैले अहिले भनेका कुरा बाहेक सबै कुरा, संविधान परिवर्तन हुन सक्छ, कानुन परिवर्तन हुन सक्छ, नियम परिवर्तन हुन सक्छ, धेरै कुराहरू परिवर्तन हुन सक्छन्, निर्णयहरू परिवर्तन हुन सक्छन्। देशलाई चाहियो भने, जनतालाई चाहियो भने, विकासलाई चाहियो भने किन परिवर्तन हुँदैन? जे पनि परिवर्तन हुन सक्छ। त्यसकारण कुनै असुविधा छन् भने देशका लागि लडे हो। मेरो इगोले जित्नु पर्ने होइन, गरिबी हटाउने हाम्रो अभियानले जित्नुपर्छ, इगोका लागि होइन। म आग्रह गर्न चाहन्छु, त्यसकारण कुनै भ्रममा हामीहरू रहनु हुँदैन। एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। अब देशलाई हामी आधुनिक नेपाल बनाउँछौँ, कृषिको आधुनिकीकरण गर्छौँ हामी। त्यसै कारण बाह्रमा हामीले मत्स्य पालनलाई यो विशेष कृषि कार्यक्रम अन्तर्गत कृषिको आधुनिकीकरण सम्बन्धी विशेष कार्यक्रम अन्तर्गत बाह्रलाई मत्स्य पालन भनेको छ। एउटा क्षेत्रको कुरा हो त्यो। यस्ता अनेक विशेष आयोजनाहरू हामी सञ्चालन गर्न सक्छौँ। विभिन्नका लागि विशेष कृषि क्षेत्र भनेर तोकेका छौँ। हरेक जिल्लालाई हामीले एक एकवटा प्रदेश प्रदेशमा तोकेका छौँ अहिलेसम्म, तर यो परीक्षण बेसिसमा गरिएको, अब कार्यान्वयन बेसिसमा हरेक जिल्लाका धेरैवटा ठाउँमा यस्ता कुराहरू हुन सक्दछ। धेरै ठाउँमा कृषिको आधुनिकीकरण सम्बन्धी कार्यक्रम, कृषिको आधुनिकीकरण हुँदा त्यसका धेरै पक्षहरू, भूमि व्यवस्थापनदेखि लिएर अनेक पक्षहरू छन्। कृषिको आधुनिकीकरणमा हामीले हिजो जमिन टुक्रिने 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 भएको छ, टुक्रा टुक्रा जमिनबाट केही हुन सक्दैन। त्यसकारण त्यसलाई अब कसरी एकजोट बनाउँदै लाने, त्यतापट्टि जानेर ठुलो मात्रामा एउटै प्रकारको खेती कसरी गर्न सकिन्छ, त्यसले मात्रै कृषिको आधुनिकीकरण हुन सक्छ, व्यावसायिकीकरण हुन सक्छ, ठुलो मात्रामा प्रतिफल दिन सक्छ। ती कामहरू हामी गर्न सक्छौँ। जे होस्, हामीले यी कामहरू आज गरेका छौँ। भैरवामा सुरु भइसकेको छ। भर्खर घर बनाउँदै गर्दा तपाईँको कोठा अलिकति मिलेको हुँदैन, झ्यालको खापा मिल्या हुँदैन, घर बनाउँदै गर्दा खाट बनिसकेका हुँदैन। मैले एउटा योजना बनाएको थिएँ पहिले, सङ्घीयतामा जाने भएपछि यो चुनाव यस बेला गर्ने, यसको तयारी यस बेला गर्ने, यसको तयारी यस बेला गर्ने, त्यसरी तयारी गरेका थिएँ। तर त्यो म सरकारबाट हटेँ, त्यो एक ढङ्गले अलपत्र जस्तो भयो। सरकार बनाउने भन्यौँ हामीले, सरकार बनायौँ, सरकार बनाउँदा सरकार बस्ने ठाउँ छैन। थाहा त पाउनु पर्थ्यो नि, सरकार बनाएपछि सरकार बनाउने के भन्दाखेरि कुनै चान्चुने कुरा त होइन नि, सरकार बनाउनु छ, सरकार बस्ने ठाउँ छैन। बनाउनु छ मन्त्री, गाडी मात्रै होइन, रिक्सा छैन तपाईँलाई दिनलाई, दिने रिक्सा छैन। छ र? उहाँले मन्त्री बनाउनुहुन्थ्यो अरे। मन्त्री किन थोरै बनाउनु भएको छ भने मन्त्री बनाएपछि राख्ने ठाउँ छैन, चढ्न दिने गाडी छैन, राख्ने कार्यालय छैन, मन्त्री बस्ने ठाउँ छैन, मन्त्री बस्ने सचिव छैन। त्यसकारण उहाँ मन्त्री बनाउन सक्नुहुन्न, किनभने ठाउँै छैन बस्ने राख्ने। अवस्था यस्तो छ। सङ्घीयतामा हामी गयौँ, हामीसँग 761वटा सरकार छन्। सङ्घीय सरकार एउटा, प्रदेश सरकार 7वटा, 753वटा स्थानीय तहका सरकार गर्दा 761वटा सरकार छ। एउटा सरकार चलाइराखेको बानी, अरू तयारी नै छैन। त्यस अवस्थामा कतिपय कुराहरू नमिलेका छन्। यसलाई हामी मिलाउँदै जान्छौँ, मिलाउँदै जानुपर्छ। नयाँ अभ्यास हो। हामीले देशको अवस्था अस्तिका दिन मात्रै हामीले श्वेतपत्र जारी गऱ्यौँ, देशको अवस्था सबैलाई थाहा छ।